डुम बुनेका डुम हुन्, भुइँसा मासु खान्छु डुमै हुन्, म डुमै बुन्ने, म किन नबुन्ने?
सुन भाउ, सुन,
डुम भएर मेरो घर पुछु लिन आउँछुन् दसैँ ताक, के आउनु छैन यो हामीहरूको घर? किन डुम नबुन्ने? डुम नबुन भन्ने म नबुने किन भन्ने?
त्यो दिमागमा त्यो
किन आफ्नो व्यवहार नदेखाउनु पर्यो कि?
तेरो को पुछु लिन आउँछ त्यही भन्नु।
मैले डुम बुन्न पाएन, मैले तिमीले तोकिकन भनेको छु, तँ दाइ डुम होस् भनेको छु मैले। तँ न माकुसम म पनि फेरि
तर मेरो अगाडि नभन्नु, अरू हात भन्नु
भयो क्या चुप्ला।
ओभरै छु। दसैँको बेला भाउजू सूर्य कसम डुम मेरो घर पैसा गर्ने डुम बजाउन आउने, मैले नबुन्ने?
नभन्नु।
मेरो घर बिहे ताको बिउमाङ्ग आउने, आठा मलाई लिन आउने, म डुम नबुन्ने भुन्ने कि नभुन्ने? साइठाउने नभुन्ने खसिया भन्नु म। कसम धेरै ओभर एटिट्युड नदेखाउनु है, ओभर नहुनु, एक त दिमाग जन्की आउँछ जुन जन्कले काम नगर्नु होला।
हेलो। अँ बिना।
फेरि कि त भुइँसा मासु पनि नखानु पर्यो।
काना मछली।
दाइ तपाईँहरू दुःख नमान्नु होला, तपाईँ चाहे साई ठकुरी होला चाहे डुमै होला, मैले भुन्न पाएँ कि पाएन?
अँ।
तपाईँहरू खसिया भुन्न पाएँ कि नै? थरीले भुन्न
त्यहाँ।
त्यो होइन कि बोल्ने एउटा तरिका हो।
पाएँ कि नै?